डिएसपी प्रसन्नराज चौधरी स्पष्टीकरणपछि काममा फर्के। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब परीक्षक डिएसपी प्रसन्नराज चौधरी स्पष्टीकरणपछि पुनः आफ्नो जिम्मेवारीमा फर्किएका छन्। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार चौधरीलाई बुधबार सोधपुछपछि स्पष्टीकरणका लागि जिल्ला बोलाइएको थियो। आवश्यक सोधपुछ प्रक्रिया पुरा भएपछि उनी पुनः नियमित जिम्मेवारीमा फर्किएका छन्। डिएसपी चौधरीले घोडाघोडी नगरपालिका 5 स्थित दरक माध्यमिक विद्यालयमा आयोजित लागु औषध सचेतना कार्यक्रममा दिएको अभिव्यक्तिपछि चर्चा चुलिएको थियो। कार्यक्रममा उनले म भोट हालेर वा टीका लगाएर आएको होइन, यो वर्दी राष्ट्रपतिले पनि लगाउन पाउनुहुन्न। म लोकसेवा आयोगको खुल्ला प्रतिस्पर्धाबाट 102 जना मध्ये छनौट भएर आएको हुँ। हामी मरिटका आधारमा छानिएका प्रहरी हौँ, दारू भात खाएर आएका होइनौँ भनेका थिए। उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जालमा व्यापक चर्चा भएको थियो। डिएसपी प्रसन्नराज चौधरीको यो अभिव्यक्तिले प्रहरीको आन्तरिक अनुशासनमा के असर पर्छ अथवा के प्रभाव पर्छ यो कुरा जनताले नजाने पनि, तर प्रहरीको यो सङ्गठनभित्र सुशासनको लागि यो कुरा हुनुपर्छ भन्ने खालका धेरै सामाजिक सञ्जालमा अभिव्यक्ति पनि आएका छन्। तर प्रहरी सङ्गठन पनि एउटा स्वतन्त्र हुनुपर्छ, न्यायको लागि अथवा कारबाहीको सन्दर्भमा कसैलाई पक्ष पोषण नगरी मेरो तेरो नभनी यदि साँच्चै प्रहरी न्यायको निम्ति सत्यको निम्ति लाग्ने हो भने साँच्चै नै समाजमा एक प्रकारको आपराधिक गतिविधिहरूमा पनि न्यूनीकरण हुनसक्छ। यो आज चाहिँ डिएसपी प्रसन्नराज चौधरीको अभिव्यक्ति मात्र चर्चामा आउनु ठुलो कुरा होइन, तर यस जसरी उहाँले चाहिँ बोल्नुभएको छ त्यसरी नै कार्यान्वयनमा काममा सबैले चाहिँ प्रतिबद्ध भएर राष्ट्रसेवक कर्मचारीहरूले एउटा इमान्दारीपूर्वक मेरो तेरो नभनेर जसरी लाग्नुहुन्छ भने हाम्रो देशको एउटा खालको सुशासन चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट गर्नुहोला। यो सुन्नुहोस् अगाडि उहाँले बोल्नुभएका कुरा।
हामी we are selected, not elected. हामी भोट हालेर टिका लगाएर आएका होइन, दारु भात खाएर आएकै हो। अन्यथा चाहिँ नलिनु होला। फेरि यसलाई चाहिँ भिडियो रेकर्ड गरेर राख्नु होला र फेरि नराख्नु होला है। We are selected.